नमस्ते, यहाँहरूलाई फेरि स्वागत छ आजको नयाँ भिडियोमा। आज हामी तपाईहरुलाई पछिल्ला 7 दिनभित्रमा बिक्रीमा आएका उत्कृष्ट घर तथा जग्गाहरूलाई देखाउन गइरहेको छौँ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला।
नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि काठमाडौँमा जम्मा आनाको 17 देखि 20 लाखले आफ्नो नाममा लिन सक्नुहुनेछ। यो जग्गा लिँदै गर्दा पैसा पुग्दैन भने लोनको सुविधा पनि रहेको छ। तराई जस्तो सम्म खेत फाँटमा गरिएको प्लोटिङ हेर्न सक्नुहुनेछ। बाटो पनि ठुलो 26 फुटे र 13 फुटे ढलको निकास भइसकेको यति राम्रो जग्गा तपाईँले एकदमै सस्तो रेटमा काठमाडौँमै रहेको पाउँदै हुनुहुन्छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। अब तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है, हेर्न सक्नुहुन्छ यो खेतमै गरिएको प्लोटिङ रहेको छ। वरिपरि चारैतिर खेतका गराहरू रहेको छ। धान मजाले हरियो भइरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यो बिचमा टक्क प्लोटिङ, आहा नि तराई जस्तो सम्म फाँट, तुरुन्तै किनेर घर बनाएर बस्छु भन्दा पनि मिल्ने, अहिले लगानी गरेर पछि निकै फाइदा लिन्छु भन्दा पनि मिल्ने जग्गाहरू रहेको छ है। अब भित्रतिर मजाको तपाईँहरूले 13 फुटे बाटो पाउनुहुन्छ भने ढलको निकास पाउनुहुन्छ। अगाडिपट्टि मजाले ठुलो 26 फुटे बाटो पाउनुहुन्छ। रुटको गाडी चल्ने हाइवे बाटोदेखि पनि नजिकै नजिकै वडा कार्यालय स्कुल नजिकै रहेको ठाउँमा यति राम्रो जग्गा बिक्रीमा रहेको छ है। आउनुहोस्, हेर्नुहोस्, छानी छानी रोजेर लिन सक्नुहुनेछ। पूर्व दक्षिण फेस गरेका राम्रो राम्रो टुकुराहरू बिक्रीमा रहेको छ। यो जग्गा लिँदै गर्दा तपाईँलाई फाइदा के, सर र वरिपरि कम्पाउन्ड घेरिसकेको, ढलको निकास भइसकेको, खानेपानीको यो एरियामा प्रशस्त मात्रामा सुविधा रहेको, बत्तीको पोल जोडिसकेको। तपाईँले यो जग्गा तुरुन्तै किनेर घर बनाएर बस्छु भन्दा पनि मिल्ने है। यति राम्रो जग्गा लिन चाहनुहुन्छ यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। अब जग्गाको जानकारी दिनुपर्दा अगाडिसम्म रहेको छ त्यो बत्तीको पोल हेर्न सक्नुहुन्छ, त्यो जस्ताको टरोसम्म रहेको छ भने यो साइडमा सर हेर्न सक्नुहुन्छ है त। खेतसम्म रहेको छ, कम्पाउन्ड घेरिएको छ भने यो साइडमा पनि मजाले हेर्न सक्नुहुन्छ। यहाँदेखि ढल कटाएर उतापट्टि लगिएको छ भने यो साइडमा पनि मजाले हेर्न सक्नुहुन्छ। वरिपरि चारैतिर कम्पाउन्ड घेरिएको छ। यस्तो राम्रो जग्गा रहेको छ, आउनुहोस्, हेर्नुहोस् र चित्त बुझाएर लिन सक्नुहुनेछ। अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो होला। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 1 मा रहेको, ठ्याक्कै यो सुवेदी गाउँको खड्का गाउँभन्दा अलिकति भित्री भागमा रहेको चिटिक्क मिलेको लगभग 4 रोपनी चान्चुनमा गरिएको प्लोटिङको जग्गा। यसमा तपाईँले 3 आना, 3.5 आना, 4 आनादेखि अलिकति माथिसम्मका टुकुराहरू मजाले पाउनुहुन्छ। पूर्व दक्षिण फेस गरेको बाटो पनि टक्क अगाडिपट्टि 26 फुटे ठुलो बाटो, भित्री बाटो सर र 13 फुटे, ढलको निकास भइसकेको, खानेपानीको प्रशस्त मात्रामा सुविधा, बत्तीको पोल जोडिसकेको, अगाडिपट्टि राम्रो राम्रो घरहरू बनेको, नजिकै ठुलो रुटको गाडी चल्ने हाइवे बाटो पनि नजिकै रहेको, बस पार्क पनि नजिकै रहेको, सम्पूर्ण सुविधा सम्पन्न जग्गा। यो जग्गा तपाईँले तुरुन्तै किनेर घर बनाएर बस्छु भन्दा पनि मिल्ने, पछि निकै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्ने, जुनसुकै प्रयोजनको लागि पनि एकदमै राम्रो जग्गा, एवान जग्गा बिक्रीमा रहेको छ है। यसको मूल्य धेरै छैन, जम्मा आनाको 17 लाखदेखि 20 लाख, त्यो पनि काठमाडौँमा तल मिलेको सम्म फाँटको जग्गा। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई यति राम्रो जग्गा काठमाडौँमै रहेको, ठ्याक्कै यो काठमाडौँको यो डाक्सीमा रहेको है। यो जग्गादेखि हेर्नुहोस् न, पुरै भ्यू हेर्न सकिने मजाले यस्तो राम्रो चिटिक्क मिलेको रुमाल आकारको जग्गा। अगाडि सर 20 फुटे बाटोमा अगाडिपट्टि नयाँ नयाँ घरहरू बनेको ठाउँमा, नयाँ बस्ती बसेको ठाउँमा एकदमै मिलाएर पाउनुहुन्छ। यो एरियामा कारोबार भएको मूल्यभन्दा पनि 2-4 लाख सस्तै पाउनुहुन्छ आनामा। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यति राम्रो बिचको जग्गा रहेको छ, हेर्न सक्नुहुन्छ। चिटिक्क मिलेको 4 कुना रुमाल आकारको जग्गा रहेको छ है। यो पुरानो प्लोटिङको जग्गा रहेको छ। वरिपरि वाल लगाएर कम्पाउन्ड चिटिक्क छुट्याउनु भएको छ, कम्पाउन्ड घेर्नु भएको छ।
निकै राम्रो जग्गा रहेको छ, आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाएर लिन सक्नुहुनेछ है। अब तपाईँहरूलाई जस्ताको तस्तै वरिपरिको दृश्यहरू पनि देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यो वरिपरि वाल लगाएर छुट्याउनु भएको छ है जग्गा, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँदेखि अब पछाडिसम्म छ यो जग्गा होइन। तपाईँले ट्याक्क अघि नै पनि हेरिसक्नुभयो होला, ड्रोन सुटको क्लिपहरू एरो लगाएर नै राखेका छ। अब यो भिडियो अन्तिमसम्म हेर्नुहोस् अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। आहा नि यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो होला। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 9, ठ्याक्कै कलङ्की चोकभन्दा अलिकति माथि खुसी खुसी होटलको जस्ट माथिपट्टि रहेको चिटिक्क मिलेको 5 आनाको रुमाल आकारको जग्गा बिक्रीमा रहेको छ। बाटो पनि सारा 20 फुटे, अगाडि राम्रो राम्रो घरहरू बनेको, दक्षिण पश्चिम फेस गरेको यो जग्गादेखि काठमाडौँ, भक्तपुर, ललितपुरको भ्यू मजाले हेर्न सकिने, हिमालको भ्यू पनि हेर्न सकिने यस्तो राम्रो जग्गा कतिमा कारोबार भएको मूल्य, चलन चल्ती होइन है, कारोबार भएको मूल्यभन्दा 2-4 लाख सस्तोमा दिन्छु भनिसक्नु भएको छ। इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ। साइडमा जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँले हेर्नुहोस् न, काठमाडौँको बुढानीलकण्ठ वडा नम्बर 13 यो चुनीखेलमा रहेको 4 आना जग्गा चिटिक्क मोबाइल आकारको जग्गा बिक्रीमा रहेको छ है। अब वडा कार्यालयको जस्ट अगाडिपट्टि पारिपट्टि भन्दा पनि हुन्छ। यो जग्गा तपाईँले अहिले लगानी गर्नुभयो भने पछि घर बनाएर बस्छु भन्दा पनि मिल्ने, फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्ने। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब तपाईँलाई यो जग्गाको बारेमा जस्ताको तस्तै वरिपरिको जानकारी दिनेछु। हेर्न सक्नुहुन्छ यो साइडमा सिमेन्टकै वाल लगाउनु भएको छ है, हेर्न सक्नुहुन्छ सिमेन्टकै वाल लगाउनु भएको छ। यस्तो खेतमा पनि वाल जस्ताको तस्तै पाउनुहुन्छ है। तपाईँलाई चारैतिरको वाल देखाउँदैछु वरिपरिको। त्योभन्दा पहिला अब टक्क यहाँ उभिएर तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि यो पारी हेर्न सक्नुहुन्छ। पारिपट्टि राम्रो राम्रो घरहरू, ठुला ठुला बस्तीहरू बसिसकेको छ पारिपट्टि, जस्ट पारिपट्टि हेर्न सक्नुहुन्छ। वडा कार्यालय पनि त्यहीँ हो होइन। अलिकति अगाडिपट्टि पनि एक ताले राम्रो घर बनिसकेको छ होइन, घरहरू बन्दैछ, नयाँ समाजहरू बस्दैछ। अब यो ठ्याक्कै पारिपट्टि वडा नम्बर 13 को वडा कार्यालय पनि त्यहीँ भयो, मेन चोक पनि त्यहीँ भयो, जस्ट त्यसको वारिपट्टि जग्गा रहेको छ। यस्तो खेतमा रहेको यो टुकुरा। अब तपाईँलाई चारैतिरको वरिपरिको दृश्य देखाउँदैछु, हेर्न सक्नुहुन्छ। वाल लगाउनु भएको छ, राम्रो सिमेन्टको वाल वरिपरि नै है। यो वाल लाउँदा पनि धेरै लगानी गर्नुभएको छ। पहिला मिसिन ल्याएरै वरिपरि नापेर होइन चिटिक्कको वाल लगाएर कम्पाउन्ड छुट्याउनु भएको छ। तपाईँहरू आएर हेरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। अब यो वाल देखिहाल्नुभयो भने अब यहाँदेखि सर र माथिसम्म है पछाडिसम्म वाल जान्छ। यताको वाल पनि देखाउनेछु तपाईँहरूलाई, चारैतिरको दृश्यहरू देखाउनेछु है त। यो वाल हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ, यो साँध रहेको छ। तपाईँलाई जस्ताको तस्तै साँध देखाउँदैछु है त, हेर्न सक्नुहुन्छ। अब यहाँदेखि पछाडिसम्म यो भागमा पनि रहेको छ वाल, हेर्न सक्नुहुन्छ। अब यहाँदेखि तपाईँहरूलाई देखाउँदैछु, यो वाल रह्यो भने यो साइडमा पनि यो ठुलै वाल रहेको छ। यहाँ पछाडिको जग्गाले किला पनि ठोकिरहनु भयो, तपाईँले हेर्नुभयो कि नै होइन। टक्क यो वाल यही नै हो, हेर्न सक्नुहुन्छ। अब माथिबाट तपाईँलाई देखाउँदैछु जग्गा है, जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। जग्गा यही नै हो आजको बिक्रीमा रहेको, चिटिक्क मोबाइल सेपको जग्गा बिक्रीमा रहेको छ। तपाईँलाई चारैतिरको वालको दृश्य देखाइसकेको छु। यस्तो खाले वाल रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले यो वालको दृश्य है। यो वाल यस्तो खाले वाल रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई माथिको वाल, तलको वाल, साइडको वरिपरिको वालको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। एकदमै मिलाएर पाउँदै हुनुहुन्छ यो जग्गा, किनकि जग्गा धनीले 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्नु पर्यो भाइ भन्दै हुनुहुन्छ। त्यो हुँदाखेरि तपाईँले एकदमै मिलाएर पाउनुहुन्छ, लिन चाहनुहुन्छ यो भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो होला। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 13 चुनीखेलको 13 को वडा कार्यालयको जस्ट पारिपट्टि भन्दा पनि हुन्छ है। अगाडिसम्म यहाँनिरसम्म हेर्न सक्नुहुन्छ ढलान घर बनिसकेको छ है त। अब यो जग्गा चिटिक्क मोबाइल आकारको जग्गा रहेको छ।
अगाडिपट्टि पनि मजाको 13 फुटे बाटो रहेको छ है त। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाउनुहोस् र एकदमै मिलाएर लिन सक्नुहुनेछ। जग्गा धनीले वरिपरि चलन चल्तीको मूल्यभन्दा एकदम मिलाएर दिन्छु भनिसक्नु भएको छ है। तपाईँले एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ, आएर बुझ्न सक्नुहुन्छ है। काठमाडौँको बुढानीलकण्ठ चुनीखेल वरिपरि कति चलेको छ भनेर। जम्मा तपाईँले यो जग्गा केही दिनभित्रमा बयाना गर्नुभयो भने आनाको 25 लाखले दिन्छु भनिसक्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। आमामामा, आज तपाईँलाई हेर्नुहोस् न वीरे दाईको प्लोटिङ, त्यो पनि गागलमा रहेको यति राम्रो आहा नि मोबाइल आकारको रुमाल आकारको टुकुराहरू है। ठुलो यो 32 फुटे हाइवेबाट सँगै भन्दा पनि हुन्छ। अगाडिपट्टि 18 फुटे बाटोमा रहेको यति राम्रो राम्रो टुकुराहरू बिक्रीमा रहेको छ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि यो जग्गा हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ। टक्क बाटो सरर 13 फुटे बत्तीको पोल, खानेपानीको प्रशस्त मात्रामा सुविधा रहेको ठाउँमा एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ। तपाईँलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। यहाँदेखि अगाडिसम्म रहेको छ, त्यो घर बनेको छ, त्यहाँभन्दा अगाडिसम्म रहेको छ। तपाईँले छानी छानी लिन सक्नुहुनेछ है त। तपाईँले पछाडिको टुकुरा सस्तैमा पाउनुहुन्छ, नसोचेको मूल्यमा पाउनुहुन्छ। हेर्न सक्नुहुन्छ ठुलो गाडी चल्ने बाटो पनि सरेर देखिरहनु भएको छ। बस चल्ने बाटो मजाले त्यहाँनिर जुन स्कुलको बस आइरहेछ त्यहाँदेखि रुटको गाडी, क्युको गाडी मजाले चल्छ है त। तपाईँहरू यताबाट आउँछु भन्दा पनि मिल्यो। सर यहाँदेखि हेर्न सक्नुहुन्छ छानी छानी रोजी रोजी टुकुराहरू रहेको छ। तराई जस्तो सम्म फाँट खेतमा गरिएको प्लोटिङको जग्गा, यसमा तपाईँले छानेर 3 आना, 3.5 आना, 4 आनाका टुकुराहरू मजाले लिन सक्नुहुनेछ। जग्गा हेर्दा बित्तिकै किनौ किनौ लाग्ने रहेको छ, किनकि तराई जस्तो सम्म फाँटमा भइसकेपछि भिर पाखो पहिरो जाने, खोलाले लाने केही नभएको है। अब यो जग्गाको ठ्याक्कै अब यो साइडमा हेर्नुहुन्छ भने उत्तर साइडतिर, पश्चिम साइडतिर हेर्नुहुन्छ भने अर्को ठुलो बाटो रुटको गाडी चल्ने हाइवे बाटो रहेको छ है। सुन्दरी जल जाने हाइवे बाटो टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ, अगाडिपट्टि रहेको छ। त्यहाँदेखि पनि मजाले क्युको बसहरू चलिरहेको छ, रुटको गाडी चल्ने बस चल्ने बाटो रहेको छ। अहिले पनि बस जाँदैछ, ठुलो बस, तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। अब त्यो हाइवेदेखि लगभग एक कित्ताभित्र भन्दा पनि हुन्छ। अगाडिपट्टि जग्गालाई टच 28 फुटे बाटोले टच गरिएको छ। तपाईँहरू आएर आफै आएर पनि हेर्न सक्नुहुन्छ। भित्री बाटो सर 13 फुटे रहेको छ। यो हाइवे बाटो 32 फुटे हाइवे बाटोमा मजाले बसहरू चलिरहेको छ, हेर्न सक्नुहुन्छ। रुटको गाडी चल्ने बाटोदेखि जम्मा 1-2 कित्ता भित्री भागमा भन्दा पनि हुन्छ है त। अब जग्गा यही नै हो, हेर्न सक्नुहुन्छ। टक्क हाइटमा रहेको, तराई जस्तो फाँटमा रहेको, पहिरो नजाने, बस्नलाई आनन्द।
मूलपानीबाट अलिकति अगाडि,
यो जग्गामा टक्क घर बनाएर बस्दै गर्दा पुरै काठमाडौँको भ्यू मजाले हेर्न सकिने, एयरपोर्टसम्मको भ्यू हेर्ने, सुन्धाराको भ्यू हेर्न सक्नुहुन्छ। एकदमै राम्रो एरियामा बसेको जग्गा, चिटिक्क मिलेका टुकुराहरू छानी छानी लिन सक्नुहुन्छ। 3 आना, 3.5 आना, 4 आनाका टुकुरा हेरेर रोजेर लिन सक्नुहुन्छ। फिल्ड भर्खरै मात्रै फिनिसिङ गर्नुभएको छ, केही टुकुरा त बुक भइसकेको छ, अझै राम्रो राम्रो टुकुराहरू बाँकी रहेको छ है। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 1 गागलमा रहेको यो जग्गामा आउनको लागि तपाईँहरू काठमाडौँको रिङ रोड चाबेल बौद्ध हुँदै सर र थली अगाडि डाँची अगाडि बर्माखेलभन्दा अलिकति अगाडि आउनुभयो भने यो जग्गामा आइपुग्नुहुन्छ। यता तपाईँहरू सुन्दरी जल हुँदै आलापोट हुँदै अलिकति मेन ठुलो बाटो आउनुभयो भने पनि आइपुग्नुहुन्छ। ठ्याक्कै यो बाहिरी रिङ रोड भन्दा पनि हुन्छ है, नजिकै बाहिरी रिङ रोड सँगै भन्दा पनि हुन्छ।
मूलपानीबाट अलिकति अगाडि।
यो सेकेन्ड बुढानीलकण्ठ भन्दा पनि हुन्छ। हाइटमा टक्क मिलेको बाटो पनि ठुला ठुला साइजको एकदमै राम्रो ठाउँमा प्लोटिङ गर्नुभएको छ है। अब यो जग्गा कति आएर हेर्न सक्नुहुन्छ, 3 रोपनी चान्चुनमा गरिएको प्लोटिङ है। सर र अगाडिपट्टि 28 फुटे बाटो, भित्री 13 फुटे बाटो, तराई जस्तो सम्म फाँट खेतमा गरिएको प्लोटिङको जग्गा। यसमा तपाईँले 3 आना, 3.5 आना, 4 आनाका टुकुराहरू छानी छानी रोजी रोजी लिन सक्नुहुनेछ। केही टुकुरा बुक पनि भइसकेको छ, अझै राम्रो राम्रो टुकुराहरू बाँकी रहेको छ है। जम्मा आनाको धेरै राख्नु भएको छैन है।
21 लाखदेखि 24 लाखले दिँदै हुनुहुन्छ। त्यसमा पनि सिधै आएर पास गर्छु भन्नुहुन्छ भने, केही दिनमै काम गर्छु भन्नुहुन्छ भने एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस्। साइडमा हेर्नु न, जग्गाको लागि भनेर म राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु ल भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। आयो है आयो, के आयो? प्रेम भाइको प्लोटिङ आयो। कहाँनिर? आनाको 30-32 चलेको ठाउँमा कतिमा आयो? जम्मा 18देखि 22 लाखले आयो। त्यो पनि बाटो छैन होला भन्नुहुन्छ भने सर 20 फुटे बाटो र 13 फुटे बाटो, त्यो पनि बाटो पिच हुन्छ, ढलको निकास हुन्छ, एउटा घडेरी एउटा खानेपानीको धारो हुन्छ, बत्तीको पोल हुन्छ। यति राम्रो लोकेसनमा है। अब अगाडिपट्टि हेर्नुहुन्छ भने लगभग 30 रोपनीमा मानव अङ्ग प्रत्यारोपणको हस्पिटल यहाँ आउँदैछ है त। अब तपाईँले यो प्रोजेक्ट यहाँ आइसक्यो भने यो एरियामा जग्गाको भाउ डबल हुन्छ, मौकाको फाइदा लिन सक्नुहुनेछ। अहिले नै आनाको 8-10 लाख सस्तोमा पाइरहनु भएको छ। अब तपाईँलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको जग्गा यही नै हो, तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। हेर्न सक्नुहुन्छ मजाले पार्टेसन भइसकेको छ, केही टुकुराहरू बुक पनि भइसकेको छ है। त्यो हुँदा पार्टेसन गराएर धमाधम काम हुँदैछ होइन। हेर्न सक्नुहुन्छ अगाडिपट्टि यो राम्रो राम्रो घरहरू बनेको छ भने अगाडिको मेन बाटो भयो, भित्री सरर 20 फुटे बाटो, अझै भित्र तपाईँले 13 फुटे बाटो पाउनुहुन्छ। हाइटमा रहेको, खोलाले नलाने, पहिरो नजाने, डुबान नहुने ठाउँमा यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ। आएर हेर्नुहोस् है त। तपाईँहरू जताबाट आउँदा पनि, काठमाडौँबाट आउनुहुन्छ भने मूलपानी चौर हुँदै वारीपट्टि नेपाल इन्जिनियर कलेजदेखि लगभग 1 किलोमिटरको दूरीमा रहेको, तपाईँहरू भक्तपुर हुनुहुन्छ भने राधे राधे भाट भोटनी हुँदै लगभग 4 किलोमिटरको दूरीमा रहेको यति राम्रो प्लोटिङको जग्गा अहिले यहाँ 28 रोपनीमा गर्न लागि छ। पछि सम्भवतः यो 50 रोपनी पनि हुने सम्भावना चाहिँ छ है, किनकि अरू जग्गाहरू पनि आइरहेको छ। त्यो हुँदा पछिको लागि एकदमै राम्रो, यहाँनिर घर बन्दा बस्ती बस्दा पुरै बजार बस्ने सम्भावना भएको एरियाकै सबैभन्दा सस्तो भन्दा पनि हुन्छ। अब तपाईँहरूले भक्तपुरको दुवाकोट एरियामा कतिमा पाउनुहुन्छ? आनाको 28देखि 30 लाख त अवश्य पनि भन्छन् होला होइन। यो जग्गा तपाईँहरूले जम्मा आनाको धेरै छैन है, यति राम्रो प्लोटिङको जग्गा आनाको 18देखि 22 लाखले दिँदै हुनुहुन्छ। यो जग्गा लिँदै गर्दा 50% सम्म लोनको सुविधा पनि पाउनुहुन्छ। तपाईँले तुरुन्तै किनेर घर बनाएर बस्छु भन्दा पनि मिलो, पछि निकै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिलो, जुनसुकै प्रयोजनको लागि पनि एकदमै उत्तम जग्गा बिक्रीमा रहेको छ। भविष्य बोकेको जग्गा भन्दा पनि हुन्छ, किनकि फ्युचरमा राम्रो फाइदा दिने जग्गा रहेको छ है। जताबाट आउँदा पनि सेन्टर बिचमा रहेको, एउटा बढ्दै गरेको बस्तीहरू, नयाँ नयाँ घरहरू बन्दै गरेको, साइडमा यो प्लोटिङ रहेको, त्यो हुँदा सबै सुविधा सम्पन्न रहेको ठाउँमा यति राम्रो टुकुराहरू बिक्रीमा रहेको छ। लिन चाहनुहुन्छ यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो होला। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुर जिल्ला चाकुनारायण नगरपालिका वार्ड नम्बर 3 मा रहेको, ठ्याक्कै दुवाकोटको माङकाल चोकभन्दा अलिकति अगाडिपट्टि रहेको, चाकुनारायण माध्यमिक विद्यालयको जस्ट अगाडि एनआइसी एसिया ब्याङ्क रहेको छ, त्योभन्दा अलिकति अगाडि रहेको 28 रोपनीमा गरिएको प्लोटिङ, अरू पछाडिको 20-22 रोपनी थप्दैछौँ। त्यो हुँदाखेरि सीमित टुकुरा 15-20वटा टुकुरा एकदमै सस्तोमा दिँदैछौँ है। फिल्ड बनाउन बाँकी नै रहेको छ, अलिअलि पार्टेसन गरिसकेका छौँ। तपाईँले तुरुन्तै केही दिनमै पास गर्छु भन्दा पनि तपाईँलाई पास गरेर दिने अवस्था छ है त, पास गरेर लिन सक्नुहुन्छ। यस्तो राम्रो जग्गा कतिमा? आनाको 28, 30, 32 चलेको ठाउँमा 50% लोनको सुविधासहित जम्मा आनाको 18देखि 22 लाखले दिँदैछौँ। लिन चाहनुहुन्छ ढिला नगर्नु। साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। आहा नि काठमाडौँमा जम्मा 12 लाख आनाले जग्गा, यस्तो राम्रो जग्गा रहेको छ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। आज यहाँ सम्बन्धित सर हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु र तपाईँलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु है त। नमस्कार सर, नमस्कार।
नमस्ते सर, नमस्ते।
आराम हुनुहुन्छ सर?
एकदम आरामै छु।
यस्तो राम्रो जग्गा रहेछ सर, यसको एक्ज्याक्ट लोकेसन भनिदिनुहोस् न, कहाँनिर छ यो जग्गा?
हाम्रो यो इन्द्रायणी तल गुम्बाभन्दा अलिकति माथि अनि माथि पनि हाइटमा, अनि यो बाहिरी चक्रपथभन्दा भित्रपट्टि
हजुर हजुर, गुम्बाको ठ्याक्कै माथि हाइटमा, बाहिरी रिङ रोडको ठ्याक्कै जस्ट अगाडिपट्टि भन्दा पनि हुन्छ है।
अगाडिपट्टि घरहरू बनिसकेको छ।
पछाडि पनि यो ठुला ठुला घरहरू बनेको ठाउँमा रहेछ। यो जग्गामा आउने सजिलो लोकेसन कहाँदेखि आउन सकिन्छ?
हाम्रो यहाँ आउने त धेरै बाटोहरू छन्, तर सर्टकट बाटो चाहिँ हाम्रो खुलाटारबाट आउँदा नि हुन्छ, इन्द्राणीबाट आउँदा नि भयो।
हजुर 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 हजुर, जताबाट आउँदा पनि बिचमा अझ सजिलो त काठमाडौँको रिङ रोड चाबेल हुँदै सर र साखु जाने हाइवे बाटोदेखि नजिकै अलिकति माथि पर्यो होइन।
हजुर हजुर,
यहाँ टोटल कति आना जग्गा छ सर?
हाम्रो टोटल यहाँ 19 आना जग्गा छ हाम्रो।
19 आना जग्गा। यो अगाडि ढलान बाटो छ नि, जग्गामा टच भएको, यो कति फुटे बाटो हो?
यो हाम्रो 20 फुटे बाटो छ।
20 फुटे बाटो है, ढलान नै छ अहिले पनि।
हजुर,
अब यो जग्गा किनेर पछि कस्तो होला सर, के युजको लागि किन्नुहुन्छ व्यक्तिहरूले, किन्दा राम्रो हुन्छ त्यो पनि खुलाइदिनुहोस्।
अब यहाँबाट यो जग्गा एक त अलिकति हाइटमा भएको भएर यसो रिसोर्ट टाइपले केही बनाएर बस्नु पनि भयो।
हजुर हजुर
हजुरको यहाँबाट अब काठमाडौँको भ्यू पुरै देखिएको छ तल, बस्नलाई पनि एकदम आराम।
हजुर, काठमाडौँको एयरपोर्टसम्म देखिरहेछ।
हजुर, खानेपानीको अब सुविधाहरू सबै यहाँ छँदैछ।
हजुर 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 हजुर, खानेपानी, बत्ती, बाहिरी रिङ रोड पनि सँगै सबै सुविधा।
र बाहिर सँगै सबै।
यहाँ नजिकै के के परियोजनाहरू बन्दैछ त्यो पनि खुलाइदिनुहोस् न सर यतापट्टि।
अब तलपट्टि त अब यो गुम्बा त लगभग लगभग बनि नै सक्यो होइन।
हजुर हजुर
हाम्रो यहाँ तलपट्टि ठुलो हस्पिटल, जर्मन सहयोगमा ठुलो हस्पिटल बन्दैछ।
हजुर हजुर
अनि हाम्रो साँखु मालपोत कार्यालय पनि यहाँ सर्दैछ अब बनेर, अनि स्कुलहरू पनि ठुल्ठुलो बनिरहेको छ।
हजुर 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 हजुर
अब यो बाहिरी चक्रपथ त परियोजना परिसकेकै हो, अब अहिलेसम्मलाई त्यति हो।
हजुर हजुर
अब यो बाटो हुँदै हामी उता हामी यो धाप ड्याम, अनि हाम्रो यो माथिपट्टि यो हाम्रो के भन्दा चिसाप्यान, अनि हाम्रो यो नुवाकोट निस्किने बाटो, प्लस हाम्रो यहाँ एउटा रमणीय ठाउँ पनि छ, त्यो चाहिँ ठ्याक्कै मैले बिर्सिन जान्छ,
हजुर हजुर, चिसापानी धाप ड्याम हुँदै नुवाकोट निस्किने बाटो। हजुर हजुर, जर्सिङ पौवा हुँदै चिया बगान सानो।
चिया बगान पनि भयो।
हजुर हजुर, ल हुन्छ सर।
हजुर हजुर, अनि
अब यहाँ रेट खुलाइदिनुहोस् न, तलपट्टि सम्ममा कति चलेको छ, यहाँ माथि कति भन्छन्, उता प्लोटिङमा पनि तपाईँले देखिरहनु भयो होला होइन, कति चलेको छ, हजुरले कतिमा दिँदै हुनुहुन्छ?
अब सम्मतिर तपाईँको अहिले जानु भने 20, 22, 25 सम्मका जग्गाहरू पनि छन्।
हजुर हजुर, 20देखि 25 सम्म भन्छन् तलतिर।
अब प्लटिङमा अब टुक्रा टुक्रा बनाएका 15देखि 17, 18सम्म पनि छन्। तर मेरो चाहिँ योभन्दा माथि हाइटहरूमा, तर मैले चाहिँ एकमुष्ट दिने भएको भएर अहिले एकदम सस्तोमा दिन आँटेको छु।
हजुर हजुर, यही माथि हाइटमा, योभन्दा माथि। हजुर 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 हजुर, लगभग कतिमा दिँदै हुनुहुन्छ?
मैले त अहिले अब एकमुष्ट कसैले उठाउन आउनुहुन्छ भने छिटोभन्दा छिटो सम्पर्क गरेर आउनुहुन्छ भने म 12 लाखमा म छोडिदिन्छु सबै जग्गा।
हजुर हजुर, जम्मा 12 लाखमा छोडिदिनुहुन्छ, एकदमै सस्तो।
हजुर
अब यहाँ उता उता अझै माथि माथि 15-16 भन्छन् त सर, हजुरले त मिलाएर दिँदै हुनुहुन्न रहेछ। अब किन के समस्या आइलाग्यो त यति मिलाएर दिँदै हुनुहुन्छ?
हजुर, मलाई नि अलिकति यो मलाई अलिकति लोनको समस्याले गरेर अलिकति छिटोभन्दा छिटो दिनुपर्ने भएर मात्र मैले जग्गा अहिले राखेको।
हजुर हजुर, ए छिटो लगभग 15-20 दिनभित्रमा काम गर्नुहुन्छ भने त्यतिमा मिलाएर दिँदै हुनुहुन्छ।
हजुर, दिन्छु एकदम एकदम।
ल सर, राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त।
हस् त, धन्यवाद धन्यवाद।
आजको बिक्रीमा रहेको जग्गा यो हो। योभन्दा अगाडिको बाटो हेर्न सक्नुहुन्छ तपाईँले, ठुलो 20 फुटे सारा ढलान बाटो है। पानीको यहाँनिर पानी कट्ने ठाउँ पनि बनाइसक्नु भएको छ। यो बाटोको मापदण्ड सबै कटाइसकिएको छ है। ओडालेन लगाएको वाल भन्दा पनि हुन्छ, हेर्न सक्नुहुन्छ। अगाडिपट्टि मोडा पनि एकदमै राम्रो रहेको छ भने माथिसम्म वाल छ है, हेर्न सक्नुहुन्छ। माथिको साइडमा पनि पुरै वाल लगाउनु भएको छ, अगाडिसम्म त्यो घरको सुरसम्मै वाल लगाउनु भएको छ, हेर्न सक्नुहुन्छ। जग्गा वरिपरि वाल लगाएर चिटिक्क छुट्याउनु भएको छ, एउटै घर रहेको छ है। अब यो साइडमा हेर्न सक्नुहुन्छ राम्रो घर बनेको छ, त्यो घरसम्मै पऱ्यो होइन। माथिपट्टि वाल देख्न सक्नुहुन्छ तपाईँहरूले भने यो साइडमा पनि तलपट्टि पनि वाल रहेको छ है। जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यो तलको भागमा पनि मजाको यो वरिपरि बाउन्ड्री हेर्नु भएको छ, वाल लगाउनु भएको छ होइन। चिटिक्क जग्गा छुट्टिएको छ, तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है त। अब यो तलपट्टिको साँध हेर्न सक्नुहुन्छ होइन, एकदमै ठुलो वाल लगाउनु भएको छ है, ढुङ्गाको हेर्न सक्नुहुन्छ। पुरै यो सेरवाल लगाउनु भएको छ ढुङ्गाको, यहाँदेखि अगाडिसम्म तलको भागमा पनि माथिको भागमा पनि जताकतै वरिपरि कम्पाउन्ड घेरेर चिटिक्क जग्गा छुट्याउनु भएको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त, हेर्न सक्नुहुन्छ। अब यो जग्गाको ठ्याक्कै माथिपट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले, एउटा त्यो लभ आकारको झन्डा देखिरहनु भएको छ। त्यहाँनिर यो बाहिरी रिङ रोड है, बाहिरी रिङ रोड त्यहाँबाट सर्वे भइसकेको छ। अब चलन आउँदा बित्तिकै होइन, बाहिरी रिङ रोड फिनिसिङ हुँदा बित्तिकै एकदमै जग्गाको भाउ बढेर जान्छ। ठुला ठुला घरहरूको बिचमा यो जग्गा किनेर तपाईँहरूले के गर्ने, फाइदै फाइदा है। एक नम्बरमा भनेको तपाईँले रिसोर्ट चलाउँछु, व्यवसाय हिसाबले किन्छु भन्दा पनि मिलो। दुई नम्बरमा यो जग्गा किनेर टुक्रा टुक्रा पारेर फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिलो। तिन नम्बरमा भनेको अहिले लगानी राखिरहेको छु, पछि यहाँनिर बाहिरी रिङ रोड पनि बन्छ, सबै सुविधा हुन्छ, त्यति बेला केही बिजनेस गरौँला या फाइदा खाएर डबल त्रिपल पारेर बेच्छु भन्दा पनि मिल्ने। किनकि जग्गा हाइटमा रहेको, सम्म एरियामा रहेको, काठमाडौँ भक्तपुर ललितपुरको भ्यू मजाले हेर्न सकिने ठाउँमा। अर्को कुरा भनेको मूल्य एकदमै सस्तो, जग्गा धनीलाई 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ।
त्यो हुँदा यो एरियामा चलन चल्तीको मूल्यभन्दा यो जग्गाको ठ्याक्कै अलिकति तलतिर जानुभयो भने आनाको 20 देखि 25 लाख भन्छन् है। अहिले तपाईँलाई यो जग्गा लगभग 50% सस्तोमा पाइरहनु भएको छ। आनाको जम्मा 12 लाखले पाउँदै हुनुहुन्छ। त्यो पनि 2-4 दिनमै सिधै पास गर्छु भन्नुहुन्छ भने एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ जग्गा धनीले। लिन चाहनुहुन्छ यस्तो राम्रो जग्गा, तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ। ल सुनिहाल्नुभयो है, यहाँ सम्बन्धित सरले पनि सबै जानकारी दिइसक्नु भएको छ। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्लाको ठ्याक्कै यो इन्द्राणी गुम्बाको माथि हाइटमा रहेको। तपाईँहरू यो जग्गामा जताबाट आउँदा पनि बिचमा यो जग्गा यस्तो रहेको छ कि तपाईँहरू यो जग्गामा आउनुभयो भने ढुक्कले मन पराउनुहुन्छ, किनकि काठमाडौँ भक्तपुर ललितपुरको पुरै भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने, पानी बत्ती रुटको गाडी चल्ने, हाइवेबाट सबैको सुविधा पाइ नै हाल्नुहुन्छ। ठ्याक्कै यो सँगै बाहिरी चक्रपथ पनि जोडिएको। यो जग्गा किनेर तपाईँले सानसानो रिसोर्ट खोल्छु, व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्ने, पछिको लागि एकदमै कमर्सियल जग्गा हुने ठाउँमा है। यति राम्रो जग्गा कतिमा काठमाडौँमै रहेको जग्गा। अब तपाईँले पर पर माथि माथि पनि हेरिरहनु भएको छ होला, 16, 17, 18 पनि चलिरहेछ। अहिले तपाईँले जम्मा आनाको धेरै छैन है, 12 लाखले दिँदै हुनुहुन्छ। त्यो पनि 15 दिनभित्रमा काम गर्नुहुन्छ भने अझै मिलाएर दिन्छु भनिसक्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस्, साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ किनबेच सेवामा। आज तपाईँलाई 4 आना जग्गा यस्तो जग्गा देखाउँदैछु कि यो पुरानो प्लोटिङ अहिले पनि मजाले धान लगाइरहनु भएको छ है। यो जग्गा तपाईँले अहिले लगानी गरेर पछि फाइदा लिन्छु भन्दा मिल्ने, किनकि यो अरानीको हाइवेदेखि पनि नजिकै पर्ने जग्गा है। पानी बत्ती वडा कार्यालयभन्दा अलिकति अगाडि रहेको जग्गा एकदमै मिलाएर दिनुहुन्छ है। जग्गा धनीले 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ। तपाईँलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। बिक्रीमा रहेको जग्गा यही नै हो, तपाईँलाई जस्ताको तस्तै जानकारी दिँदैछु। हेर्न सक्नुहुन्छ यस्तो धान खेत रहेको छ। यो पुरानो प्लोटिङ है, पुरानो प्लोटिङ वरिपरि यो वाल लगाएर कम्पाउन्ड छुट्याइसक्नु भएको छ है। पुरानो प्लोटिङको भएको हुँदा हेर्न सक्नुहुन्छ तपाईँले मजाले यो साइडमा मकै लगाउनु भएको छ भने यो हाम्रो बिक्रीमा रहेको जग्गामा धान लगाउनु भएको छ। भिर पाखो पहिरो जाने, खोलाले बगाउने त्यस्तो केही नभएको, अगाडि पनि टक्क यो 16 फुटे सरर बाटो प्लोटिङकै बाटो रहेको छ भने पूर्व फेस गरेको यो जग्गा बिक्रीमा रहेको छ। अब यो जग्गाको वरिपरि हेर्न सक्नुहुन्छ तपाईँले चारैतिर यो पुरानै प्लोटिङको वाल लगाउनु भएको छ, ठुलो वाल हेर्न सक्नुहुन्छ तपाईँले, ढुङ्गाकै वाल, चारैतिर वालको दृश्य हेर्न सक्नुहुन्छ भने यो सिमाना पनि चिटिक्क छुट्याइसक्नु भएको छ है। आउने टक्क आफ्नो नाममा गर्ने नापेर होइन, एकदमै मिलाएर पाउनुहुन्छ यो जग्गा। अब अर्को कुरा भनेको यो जग्गा लिँदै गर्दा तपाईँलाई फाइदा अरानीको हाइवेदेखि पनि नजिकै भयो। अब तपाईँलाई थाहा नै होला धुलीखेलसम्म एकदमै ठुलो बाटो बन्दैछ होइन, त्यो अरानीको हाइवेदेखि पनि नजिकै एक नम्बरमा, दुई नम्बरमा भनेको साँगाको यो सबैभन्दा ठुलो मूर्तिदेखि पनि नजिकै, अर्को भनेको वडा नम्बर 10 को वडा कार्यालयको जस्ट अगाडिपट्टि भन्दा पनि हुन्छ है। अब यो जग्गा अहिले तपाईँले लगानी गरेर राख्नुभयो भने जम्मा आनाको 18 लाखले आउँदैछ है। अब यहाँ पछि वरिपरि घरै घर भरिसकेपछि तपाईँले आनाको 18 होइन 30 लाख हाल्नुपर्छ। अब अहिलेको अवस्थामा लगानी गरेर राख्नुहोस्, पछि फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्यो, घर बनाएर बस्छु भन्दा पनि मिल्यो। यो जग्गा लिन चाहनुहुन्छ भने अन्तिमसम्म हेर्नुहोला अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। बिक्रीमा रहेको यही जग्गा हेरिसक्नुभयो तपाईँहरूले। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 10 को वडा कार्यालयको अलिकति अगाडिपट्टि रहेको अरानीको हाइवेदेखि पनि नजिकै रहेको 4 आना जग्गा, लगभग रुमाल आकारको जग्गा, पूर्व फेस गरेको 16 फुटे बाटोमा रहेको, बत्तीको पोल अगाडि रहेको यो जग्गा अहिले लगानी गरेर पछि फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्यो, घर बनाएर बस्छु भन्दा पनि मिल्यो है। एकदमै राम्रो चिटिक्कको सस्तो बजेटमा बिक्रीमा रहेको छ। जम्मा आनाको धेरै छैन है, 18 लाखले दिँदै हुनुहुन्छ, अझै त्यसमा पनि केही मिलाएर दिन्छु भनिसक्नु भएको छ। 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ है त। साइडमा जग्गाको लागि भन्ने नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको विज्ञापन गर्ने क्रममा तपाईँहरूलाई आनाको 22 लाख चलेको ठाउँमा जम्मा 14 लाखले 7 दिनभित्रमा बिक्री गर्दै हुनुहुन्छ है त। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन लाग्यो होला। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै काठमाडौँ जिल्लाको मूलपानी चौरदेखि उत्तर साइडमा भुल्बुमा रहेको आनाको यो एरियामा 22 लाख चलेको ठाउँमा जम्मा आनाको 14 लाखदेखि 16,50,000ले दिँदै हुनुहुन्छ। बाटो अगाडिको ठुलो 32 फुटे, भित्री बाटो सरर 13 फुटे पिच बाटो, ढलान बाटो, ढलको निकास भइसकेको, बत्तीको पोल जोडिसकेको, खानेपानीको प्रशस्त मात्रामा सुविधा भएको ठाउँमा, अगाडि पछाडि राम्रो राम्रो घरहरू बनेको ठाउँमा यति राम्रो जग्गा लिँदै गर्दा पैसा पुग्दैन भने लोनको सुविधा पनि रहेको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नुहोस् न, जग्गाको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको विज्ञापन गर्ने क्रममा तपाईँलाई विश्वास नलाग्ला है, भक्तपुरको ताथलीमा रहेको यति राम्रो जग्गा, मालपोत कार्यालयभन्दा अलिकति अगाडि 2.75 आना जग्गा, रुमाल आकारको बाटो सरेर 13 फुटे ढलान, एकदमै सस्तोमा पाउनुहुन्छ। तपाईँलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, वरिपरिको दृश्य, चारैतिरको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। पछाडि साइडमा राम्रो राम्रो घरहरू बनेको छ है, अगाडिपट्टि पनि हेर्न सक्नुहुन्छ, यति राम्रो घर बनेको ठाउँमा टक्क अगाडि यो सर बाटो ढलानै रहेको छ है, बत्तीको पोल रहेको छ। जग्गा यो है दुई किता मात्रै खाली रहेको छ, एउटा यो बिक्रीमा रहेको जग्गा, अर्को यो यतापट्टि पनि घर बनिसक्यो, यता पनि घर बनिसक्यो। वरिपरि वाल लगाएर कम्पाउन्ड घेरिसक्नु भएको छ तीन साइडमा है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो साइडको वाल र पछाडिको वाल पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो बलियो वाल लगाउनु भएको छ भने कम्पाउन्ड चिटिक्क घेर्नु भएको छ। साइडमा यति राम्रो घर बनिसकेको छ। तपाईँहरूले यो जग्गा एकदमै मिलाएर नसोचेको मूल्यमा पाउनुहुन्छ है। अब उताको साँध हेर्नुहुन्छ भने घर बनिसकेको छ उतापट्टि, पछाडिपट्टि टक्क वाल लगाउनु भएको छ र यो साइडमा पनि मजाले वाल लगाउनु भएको छ है। अगाडि बाटो भइ नै हाल्यो। अब यति राम्रो जग्गा हाइटमा रहेको भ्यू पनि हेर्न सकिने, पानी बत्ती एकदमै राम्रो सुविधा, बस्नलाई छरछिमेकहरू पनि एकदमै राम्रो, ठुल्ठुला घर बनिसकेको ठाउँमा यति राम्रो जग्गा तपाईँले नसोचेको मूल्यमा पाउनुहुन्छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। यो जग्गा लिँदै गर्दा फाइदा के तपाईँलाई, एक नम्बरमा रुटको गाडी चल्ने हाइवेबाट नजिकै है, दुई नम्बरमा भनेको भक्तपुरको मालपोत कार्यालय पनि नजिकै, पुलिस चौकी नजिकै। अब तिन नम्बरमा भनेको तपाईँले यो जग्गा तुरुन्तै किनेर घर बनाएर बस्छु भन्दा पनि मिल्ने, पछि फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्ने। त्यो हुँदा ओभरअलमा सबै कुराले राम्रो जग्गा बिक्रीमा रहेको छ। अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस्। आहा, नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुर जिल्लाको ठ्याक्कै वडा नम्बर 9 को गमा रहेको ताथलीमा रहेको मालपोत कार्यालयभन्दा अलिकति अगाडिपट्टि रहेको यति राम्रो जग्गा 2.75 आना रुमाल आकारको बिक्रीमा रहेको छ। बाटो सरेर 13 फुटे ढलान रहेको, अब वरिपरि राम्रो राम्रो घरहरू बनेको, मूल्य चलन चल्तीको मूल्यभन्दा एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।
ओहो, भिडियो हेरिसक्नुभयो त? कस्तो लाग्यो त भिडियोमा देखाइएका घर तथा जग्गाहरू? यदि मन परेमा, किन्यौँ किन्यौँ लागेमा साइडमा सम्पर्क नम्बर दिएको छ, तुरुन्तै सम्पर्क गरेर घर धनीसँग अथवा जग्गा धनीसँग सम्पर्क गर्न सक्नुहुनेछ। र यदि जग्गा तथा घरको प्रचार गर्नु परेमा घर जग्गा काठमाडौँलाई सम्झनुहोला। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्ते, धन्यवाद।